ह्वात्तै घट्यो डल्लेच्याउको मूल्य। यस्तो छ आजको माछा, फलफुल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2081 असोज 10 गते बिहिबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 70 रुपैयाँ, भारतीय प्याज सुकेको 110 रुपैयाँ, चिचिन्डो 20, नेपाली गोलभेडा सानो 28 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, टनेल गोलभेडा सानो 40, घिउसिमी लोकल 50, आलु रातो 79 रुपैयाँ, मुडे आलु रातो 70, भारतीय आलु रातो 60, लौका 30 रुपैयाँ, हरियो फर्सी डल्लो 30, घिरौला प्रति केजी 60 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 250 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 160 रुपैयाँ, तने बोडी 60, मकै बोडी 60, बन्दा लोकल 40, लोकल गाजर 120 रुपैयाँ, मुला रातो 28, लोकल मुला सेतो 20 रुपैयाँ, भन्टा लाम्चो 20, भन्टा डल्लो 30, तिते करेला 60, ब्रोकाउली 70 रुपैयाँ, कागती 200, भिन्डी 40 रुपैयाँ, लोकल काँक्रो 40, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 400, लोकल नास्पाती 120 रुपैयाँ, चाइनिज नास्पाती 280, नेपाली मेवा 50, भारतीय मेवा 80, किवी 300 रुपैयाँ, आभोकाडो 200, अम्बा 70, फुजी स्याउ 300 रुपैयाँ, अमला 80, मौसम 70 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 450 रुपैयाँ, चुकन्दर 70, लप्सी 30 रुपैयाँ, पिँडालु 50, टामा 90, इस्कुस 20 रुपैयाँ, रायोको साग प्रति केजी 70 रुपैयाँ, पालुङ्गो साग 70, प्याज हरियो 140 रुपैयाँ, लसुन हरियो 120, हरियो धनियाँ 135 रुपैयाँ, पुदिना प्रति केजी 550, रहु माछा 330, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 280 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 90 रुपैयाँ, भेडे खुर्सानी 120, न्युरो प्रति केजी 70 रुपैयाँ, टाटे सिमी 90, लसुन सुकेको नेपाली 280 रुपैयाँ, चाइनिज लसुन सुकेको 300, गुन्द्रुक प्रति केजी 250, भटमास कोसा 45 रुपैयाँ, बरेला 120, लोकल परवर 60 रुपैयाँमा कारोबार भइरहेको छ।